वास्तवमा यो जेन्जीको रियल रिप्रेजेन्टेसन उहाँहरूले गरिराख्नु भएको छ। धेरै जेन्जी साथीहरू हुनुहुन्छ र वास्तवमै उहाँहरू चाहिँ धेरै राम्रो उपस्थिति सबै क्षेत्रमा गरिसक्नु भएको छ। पूर्वदेखि पश्चिमसम्म उहाँले धेरै ठाउँमा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ र रियल चाहिँ आन्दोलनमा संलग्न जेन्जी साथीहरू यहाँ हुनुहुन्छ। अरू पनि धेरै साथीहरू हुनुहुन्छ। सबै साथ जेन्जीका साथीहरूलाई हामीले जोड्ने क्रममा हामी अगाडि बढेका छौँ। यो उज्यालो नेपाल पार्टी आन्दोलनपछि जन्मेको सबभन्दा नयाँ पार्टी हो। यो आन्दोलनले जन्माएको पार्टी हो र यो उज्यालो नेपाल पार्टीसँगै जेन्जी आन्दोलनपछि जेन्जी साथीहरूले गठन गरेको राष्ट्रिय परिवर्तन पार्टी पनि सबभन्दा नयाँ पार्टी हो। त्यो भएको हुनाले यो आन्दोलनले जन्माएको पार्टी, यो दुईटा पार्टी मर्ज भएर उज्यालो नेपाल पार्टी बनेको छ। यो उज्यालो नेपाल पार्टी नै अहिलेको नयाँ शक्तिको नयाँ पार्टीको रूपमा उदाएको छ। वास्तवमा हामीले नै यो नेपालको अहिले नयाँ शक्तिको रिप्रेजेन्टेसन गर्छ भन्ने हाम्रो दाबी हो। यो सबै अरू पार्टी सबै पुरानो भइसक्यो, यो नयाँ पार्टी नयाँ स्पिरिटमा आएको छ। देशलाई उज्यालो बनाउनलाई, देशलाई समृद्ध बनाउनलाई, देशलाई सुशासन कायम गर्नलाई, सामाजिक न्याय दिनलाई र जेन्जी साथीहरूको चाहिँ भावनालाई र मागलाई सम्बोधन गर्नलाई यही पार्टीले चाहिँ अगाडि बढ्नेछ। यही पार्टीले गरेका कार्ययोजना गर्ने जुन जति पनि हाम्रो चाहिँ भिजन दिएर हामी जाँदैछौँ र त्यो नै हाम्रो उज्यालो नेपाल पार्टीको चाहिँ जेन्जी आन्दोलनको स्पिरिटलाई चाहिँ सम्बोधन गर्नलाई बनेको अहिले उज्यालो नेपाल पार्टीले अगाडि बढाउनेछ र यो सँगै जेन्जी आन्दोलनबाट स्थापित भएको राष्ट्रिय परिवर्तन पार्टीले पनि यहाँ हामीसँगै जोडेर अगाडि बढ्नलाई जुन किसिमले आज सहकार्य गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई पनि छ। हामी एकै ठाउँमा उभिएर अगाडि बढ्छौँ।